हेलो, नमस्कार, जय बिन्द, जय कोविन्द। आज म भन्न चाहन्छु, जुन पण्डितजी थियो त्यो चाहिँ नेपाल आमाबाट चुनाव लडेको थियो हैन। यदि उहाँ चुनाव जित्यो भने त्यो पनि त सरकारी कर्मचारी बन्थ्यो, वार्ड अध्यक्षको पदमा नियुक्त हुन्थ्यो हैन। अर्को चाहिँ नेपाल आमाको सन्तान, देशको रक्षक थियो हैन। त दुईटै नेपाल आमाको सन्तान र दुवैजना मिलेर चाहिँ म माथि बहुविवाहको अभियोग लगाउनु भएको छ हैन। त जब बहुविवाहको अभियोग लगाएछ भने उहाँको आमाको श्रीमान को बन्यो हैन? बिन्द बन्यो नि। उहाँको आमाको श्रीमान चाहिँ म बन्यो, किनभने उहाँ दुवैजनाले त आफ्नो आमाको बहुविवाह गराउनु भएको छ। मैले गराएको होइन, उहाँहरूलाई नै गराएको छ हैन। उहाँहरूको भाइ, उहाँहरूको बुबा हैन मिलेर बहुविवाह गराउनु भयो। त बहुविवाह गराएपछि उहाँको आमाको श्रीमान चाहिँ म बन्यो हैन। विशेष गरी यो कुरा हाम्रो देशवासी, नगरवासी, गाउँवासीलाई जानकारी दिन चाहन्छु हैन। धन्यवाद। जय बिन्द, जय कोविन्द।